पनि आउँदैन नि, भर्खर एक्सिडेन्ट लाग्यो हो कि नै?
ल है, कडा यात्रा सुरु भइसक्यो आजको पनि गाइजहरू होइन।
कहाँसम्मको यात्रा हो,
कहाँसम्मको यात्रा थाहा छैन, तर हाम्रो यात्रा चाहिँ टुङ्गो पनि हुँदैन होइन, चलिरहन्छ।
चलिरहन्छ।
एउटा भिडियोमा कमेन्ट के आएको छ थाहा छ? तिमीलाई चिन्ने जतिहरूको चाहिँ के
कसलाई?
चन्द्र सोल्टी जहिले चाहिँ झ्याप भएर मात्रै भ्लग बनाएर हुन्छन् भन्ने कुरा आएको छ क्या।
ए मलाई?
जहिले झ्यापा भएर मात्रै प्याटल हानेर आउँछन् भन्ने कुरो आएको छ क्या। त्यहाँ सुधार गर्नु पर्यो अरे के,
म त क्लियर छु त गाइजहरू होइन। भाइ के छ?
सुधार गर्नुपर्छ भन्ने कुरो आएको छ के।
यो भनेको कहिले कसो जस्ट रमाइलोलाई मात्रै हो गाइजहरू, त्यस्तो मान्नु पर्दैन। हामी त्यस्तो झ्यापे पनि होइन।
त्यस्तो हो नि त।
स्पिड भयो बिस्तारै हो, खासो छ।
आलु
ल गाइज, ल झन्डै अगाडिपट्टि पर्नु पर्छ कि पछाडिपट्टि भन्दा यार नि।
झन्डै एक्सिडेन्ट भयो।
एउटा कन्टेन्ट बनिहाल्थ्यो नि यार, कन्टेन्ट बनिहाल्थ्यो नि, भर्खर एक्सिडेन्ट लाग्यो हो कि नै?
के अरे? यस्तो बवाल कन्टेन्ट हुन्छ नि फेरि, एक्सिडेन्ट भएको पऱ्यो भने त।
के अहिले अगाडि फर्काउँला नि त, कता सरेर ट्याक्क गराएर
पहिला हामी ठाउँमा पुगौँ न त यार, हाम्रो पनि गफ आएको त सुन्नु पऱ्यो नि त होइन।
अनि
रङ साइडमा चलायो भने एक्सिडेन्ट हुनसक्छ है गाइस फेरि है। त्यही भएर गाडी भन्ने कुरा रङ साइडमा र ओभर स्पिडमा कहिले पनि चलाउनु हुँदैन। यो चाहिँ हाम्रो न्यु रोड,
हो त्यसरी अगाडि पनि फर्काउ कि यहाँ च्यापम्ला।
यो चाहिँ हाम्रो न्यु रोड घोराइदाङको
लास्टमा तलै लग्नु पर्छ क्या,
निमाल रोडतिर।
त्यही के अस्ति सोधेको ठाउँ के।
ए यताको बाटो चाहिँ एकदम साँघुरो हुन्छ गाइस है।
यो चाहिँ हाम्रो ब्याङ्क रोड,
हाम्रो के ब्याङ्क रोड होइन, यो चाहिँ हाम्रो ब्याङ्क रोड, तर फेन्सी पसल मात्र छ, यसलाई ब्याङ्क रोड के भन्नु, ब्याङ्कै छैन।
यो ठमेल बजारको ब्याङ्क रोड हो कि।
कि सुमनलाई पनि उठाइदिने हो र?
उठाइदिउँ के छ र
ह्याप्पी मुला साग बिरामी भएर यार, तिमीलाई भनेको भनेर भने त नि, पेट दुखेर आमा पखाला चलेर कस्तो बुङ्गुरको मासु पचेन जस्तो लाग्यो एउटा पोलेको।
भने हो, पेट दुखिरहेको छ भन्दा त।
यो साइडमा है, यहाँनिर न्यु श्रेष्ठ घडी एन्ड रेडियो पसलमा हो सुमन। यहाँको साउजी कहाँ हुनुहुन्छ? हजुरै हो है, टिभी बनाउनु पर्ने थियो। खै अब यसको यो बिमारी भएको छ यो,
के यो अगाडि उमा के देखिन्छ, पुरै ब्ल्याक देखिन्छ क्या यो, के हो डिस्प्ले कहाँ हो कि के हो होइन?
अब यहाँ ल्याइसकेपछि सबै थाहा हुन्छ कि अब के बिग्रिया हो के कहाँ हो भनेर।
अब त्यो प्लस अनि एउटा माइक झ्यार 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 गर्ने भएको छ, फेर्नै पर्छ कि त्यसलाई।
के स्क्रिन के हुन्छ रे?
हजुर केही देखिँदैन, पुरै ब्ल्याक देखिन्छ, देखाउँदैन, केही पनि देखाउँदैन।
के हुन्छ?
ब्ल्याक एन्ड व्हाइट हाम्रो जिन्दगी जस्तै भएको छ टिभी पनि होइन।
जिन्दगी सेम मेरो र टिभीको एउटै छ।
टिभी त बन्ला, तिमीलाई त बनाउनु गाह्रो छ त फेरि।
मलाई पनि अब
सुमनलाई भेटौँ न। म चाहिँ सुमनको पसलमा आएको छु। सुमन खै यहीँ छ? सुमन पसलभित्र छैन रहेछ। ए सुमन त यहाँ पो हो त। ल फ्री फायर खेलेर बसिरहेको छस् घाँस
के गर्ने त अब, यही हो टाइम पास।
मोज छ क्या यसलाई चाहिँ, काम छैन फुर्सद पनि छैन भने जस्तै भएको छ।
हामी त उही हो यार।
जामिन
कहाँ बे?
कामसाम छोडिदिए अब जाउँ, तँलाई लिन आएको के
कहाँ जाने के? कहाँ के जाने?
जाने नि कहाँ हुन्छ अब?
कहाँ के? यता होइन, मार्नु यार।
जान्नस्
कहाँ जानु लाग्यो पहिला भन त।
जाने कि नै भन्न त। यसले चाहिँ टिभी बनाइदिनुहुन्छ,
के कतिमा बनाउनुहुन्छ?
मिलाएर बनाइदिन्छ नि दाइले यार। दाइको टिभी पसल पनि यहाँनिर छ, न्यू श्रेष्ठ घडी रेडियो पसल है गाइस। टिभी मर्मत गर्नु छ भने चाहिँ दाइको पसलमा टक्क लाएर आउँदा हुन्छ होइन।
अलिकति पुछपाछ पारेर त लिएर आउनुपर्छ यार टिभीलाई।
ए
ए पाण्डे भाइले बोया चाहिँ बोया हानेको छ दाइले होइन?
कति किलोमा?
कति किलो गरिस् र?
6 किलो।
6 किलोमा बोया हानिस्। ल ल ल ल बधाई छ।
ए बधाई छ बधाई छ।
के खुवाउँछस् त यो जितेको खुसियालीमा?
के खान्छस्?
के खुवाउँछस् भन्न?
बियर?
जे खुवाउँछस्, जे खुवाउँछस् त्यही खाइदिन्छु म। कपाल आज यस्तो भएको छ नि कसम गज्याङ गुजुङ भएको छ के।
जाम त बियर खान।
खुवाउँछस्? खासमा त हामी तँलाई लिन आएको है केटा,
कहाँ जानलाई लिन आइस के फेरि यार।
घुमी खाना।
भोलि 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 जाम्ला त यार, के छ भोलि एकछिन।
साँच्चै भने उठा टाइम मैले भनिसकेको छु होइन, एक दिन टाइम मिला भनेर। फेरि त्यसमा शनिबार मिल्ला नमिल्ला मेरो होइन। अब
हामी पनि त जाने हो नि त, हामी के नजाने? हामी हेरेको हेरै, हामी के हेरेको हेरै यहाँ बसेर
यसलाई सम्झ न, यसलाई सम्झ न, त्यही त यसलाई सम्झ न। यस केटाहरूले चाहिँ मलाई छोड्न जाने भन्दैछ,
हामी जान्छौँ नि त यार भाइलाई छोड्न होइन, काठमाडौँसम्म जान्छौँ केटा, चिन्ता नमान्न यार, जान्छौँ जान्छौँ जान्छ।
जानु पऱ्यो नि यार। कपाल आज यस्तो देखिरहेको छ नि, गज्रुङ्ग परेको कसम। खै मेरो कपाल कस्तो देखाएको छु आज?
बब्बा सेक्सी
गज्रङ्ग परे नि, झ्यापे जस्तो देखिरह। केटा चाहिँ यहाँ टिभी बनाइरहेको छ गाइज है, म चाहिँ यहाँ टुसुक्क लगाएर बसिरहेको छु। सुमन हाई हाई भन्न त, आज त हाम्रो भ्लगमा जाँदैनस् त?
भन्न। हेलो गाइस,
धुलो हेर त यहाँ उहाँको
आज म नजाम्ला यार, टाइम छैन आज, टाइम छैन क्या।
किन यार, टाइम निकाल्नु पऱ्यो नि त केटो।
टाइम निकालेर कहाँ हुन्छ कि सधैँ सधैँ टाइम यार कहाँ।
अब अहिले चाहिँ हामी सन्जय सोल्टी र म मात्रै जान्छौँ एकछिन। मसिना भनेको हाम्रो झोलुङ्गे पुलसम्म सन्जय सोल्टी र म जान्छौँ दुईजना मात्रै। यहाँनिर मन्दिर पनि रहेछ,
बाटो भन्न आँटेको छ।
यहाँनिर स्वर्गद्वार मन्दिर रहेछ। यहाँनिर चाहिँ फोहोर फाल्न मनाइ छ। त्यति अब एक्सपेक्टेसन चाहिँ अलिक ठुलै थियो, तर सानो पुल रहेछ यहाँनिर। म त फर्स्ट टाइम आएको यार यहाँ, त्यही पनि गइदिउँ न। ल गाइस, पुल चाहिँ यही हो होइन, यहाँको त्यस्तो ठुलो चाहिँ छैन। म त सोचिरहेको थिएँ राम्रो होला, एकदम इन्ट्रेस्टिङ ठुलो बवाल, तर सानो सानै रहेछ यस बाटो। मलाई चाहिँ यस्तो पुलहरूमा हिँड्न चाहिँ बवाल मजा लाग्छ कि। यस्तो चाहिँ रहेछ यहाँनिर। यतातिर चाहिँ पहाडहरू छ। ल के भन्छौ त ल अब आजको भ्लगमा चाहिँ दुईजना मात्रै छौँ होइन,
आजको भ्लगमा भन्न त्यति धेरै केही छैन गाइजहरू, जस्ट हामी बेरोजगार भएर हिँडेको छ, यत्तिकै हो।
जस्ट बेरोजगार भएर हिँडिया छ होइन।
अब रमाइलो गर्दै हिँड्दै आइरहेका छौँ, त्योभन्दा अरू के नै भन्न सकिन्छ गाइजहरू होइन।
म पनि त्यही नै हो। अब केटाहरूसँग धेरै दिन रमाइलो गर्ने पनि छैन होइन, दुई चार दिनपछि म पनि केटा
दुईजना भए पनि अलिअलि रमाइलो गर्नु पर्यो।
गर्नु त पऱ्यो नि यार। अब दुई चार दिनपछि म पनि केटालाई छोडेर गइहाल्छु होइन, त्यही भएर आज चाहिँ केटाहरूसँग यसो जतिजना भेटिन्छ हिँड्ने बोक्ने हिँड्ने हो होइन गाइजहरू। त्यही हो, तपाईँको दिनहरू कसरी बितिरहेको छ ल भन्नुहोस्, कमेन्ट गर्नुहोस् होइन। अब डेली भ्लग गर्नु पनि सकेन, कन्टेन्टै पाइएन भनौँ न, एक्लै पनि भयो। अब यहाँबाट यस्तो छ पुलहरू चाहिँ, पहाड यहाँ यस्तो छ। माछा पाउला र यस्तोमा के माछा पाउँछ होला? छरछरा चाहिँ कहाँ हो
अलि माथि उयो पुल देखिन्छ नि त,
यो पुलबाट? कस्तो त्यहाँ के छ र झर्ना? हा कत्रो छ झर्ना?
त्यस्तो झर्ना जस्तो छ, तर माथिसम्म जान्छ, त्यहाँदेखि हिँड्दै जानुपर्छ।
कत्रो छ झर्ना चाहिँ?
खासै ठुलो छैन, यता माथि पर्छ यता त्यता भित्र
त्यहीँ पर त होइन नि? ए इन्ट्रेस्टिङ छैन भने त के जान्नु होइन। अहिलेको खोला के भन्नु, सुक्कि नै हाल्छ। चैत वैशाखको खोलाहरू यस्तै हो गाइस। गुलियो जेरी हौ तिमी त मेरी हौ। यहाँ त पहिरो बबाल जान्छ होला नि बर्खामा त है,
माथि बाटो छ त,
नै कि त्यो त्यहाँबाट त पहिरो झर्छ होला नि त यार। त्यस्तो त छ बाटो पुरै भिरालो।
कहाँ हुन्छ
यो महिनासम्म चाहिँ घुम्न मिल्छ कि जे होस् होइन। यो महिना सक्यो भने चाहिँ अलिकति गर्मी चढ्छ, त्यहाँपछि चाहिँ घुम्न अलिकति गाह्रो हुन्छ कि। ल अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। यो पुलमा पनि यत्तिकै रहेछ, त्यस्तो इन्ट्रेस्टिङ केही छैन, कोही सुनसान रहेछ। अब यहाँबाट हामी निस्किँदैछौँ। यहाँबाट अब फेरि अब कता जाने थाहा छैन। ल जाने कता भन्नु ल?
नो ग्यारेज
जाने कहाँ कान्छीकोमा हो के हो? अब जे भए पनि फाइनल्ली अब हामी जता घुमे पनि, जहाँ जे गरेर जता जे गरे पनि केटाहरू लास्टमा जाने भनेको चाहिँ घर पुग्नुभन्दा पहिले एकपल्ट कान्छीमा चाहिँ छिर्नै पर्छ सबजनालाई होइन। त्यही अनुसार अब हामी कान्छीमा पनि छिर्न सक्छौँ आज, के कसो
भन्न सकिन्न होइन।
भन्न सकिन्न। केटाहरूले दुई चार बोतल त हानिहाल्छ। धन्न मैले चाहिँ छोडिसकेँ यस्तो कुराहरू, रक्सीहरू खानबाट, रक्सीहरूबाट चाहिँ टाढा हो म होइन।
हाम्रो पनि क्या यार
रक्सीहरू म त्यस्तो खाँदिनँ खासै होइन, त्यस्तो खाइँदैन, अब छोडिसक्यो। रक्सी खाएर फाइदा छैन, आफूलाई हानि हो। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। अब यहाँनिर चाहिँ सानो मन्दिर छ, शिव मन्दिर जहाँ छ होइन, त्यस ढोक्नुपर्छ। त्यस मलाई राम्रो चाहिँ राम्रो लाग्यो यो मन्दिर चाहिँ, टक्क शिव मन्दिर है माथि, यो चाहिँ बबाल छ। अन्टे सुनसान छ त आज त, के हो यार कान्छी पनि, कान्छी मेला गयो क्या, कान्छी सुनसान छ त। हाम्रो चाहिँ यही हो गाइस, केटाहरू जमघट हुने बस्ने ठाउँ चाहिँ यही हो हाम्रो। खै त अन्टी कहाँ हुनुहुन्छ अन्टी? कोही छैन नि त, अङ्कल मात्रै हुनुहुन्छ दोकानतिर। यहाँनिर चल्लाहरू छ नि। के गर्नु लाग्नुभयो?
छ कि नै
हाम्रो अन्टीले त्यहाँ प्याज गोर्नु लाग्नु भएको छ, प्याज।
छैन?
आयौँ त हामी त घोङ्गी खान। घोङ्गी छ कि नै?
हेलो, घोङ्गी छ कि नै आन्टी? छैन?
छ रे, घोङ्गी खान आइयो नि त हामी।
छैन?
छ रे के यार।
साँच्चै छैन?
ल हाम्रो अन्टी चाहिँ त्यहाँ प्याज गरिरहनु भएको छ यार।
ए त्यसो भए ल्याउनुहोस् त,
के रे के सोल्टी?
त्यसो भए ल्याउनुहोस् त भन्छु कि छैन भने
छ भने नल्याउनुहोस् होइन, छैन भने ल्याउनुहोस्।
ल्याउनुहोस्।
लास्ट मेहनती हुनुहुन्छ यार हाम्रो अन्टीहरू है।
यो के हो थाहा छ? ऊ त फलायो
त्यो किन थाहा नपाउने यार, त्यसलाई कोइराल भन्छ।
लामो लामो होला, के होला भन त? ताता भन्छन्, कोइराल भन्दैनन्।
रुख त कोइरालको हो नि त, किन होइन साथी, कोइराल हो त्यो।
कोइराल होइन नि त, ताता हो क्या ताता।
अरे कोइराल हो क्या यो?
तिमीहरूले कोइराल भन्छ, हामीले ताता भन्छन्।
ल म देखाइदिन्छु यहाँ, सोल्टीले मलाई भनिहाले।
के ल्याउने हो?
यो चाहिँ यो पात छ नि, यो हाम्रो पूजाआजामा चाहिँ एकदम चाहिने हो के, त्यो देउता धर्काउँछन् नि रक्सी सक्सी के के गराएर, त्यो चाहिँ यो पात चाहिँ एकदम कम्पलसरी हुन्छ हाम्रो उसमा चौधरीको पूजाआजा गर्दाखेरि चाहिँ। अनि यो चाहिँ त्यसमा फलेको यो टाटा हो,
ए हिउँदे सेमी रातो पनि हुने रहेछ नि।
रातो हुन्छ नि, पुरै
ए यता पनि
पुरै किरा लागेर यहाँ कस्तो भयो।
यो।
फाइनली हामी चाहिँ अन्टीको पसलमा चाहिँ यहाँ कान्छी पसलमा चाहिँ घोङ्गी खान लागिपुगेका छौँ गाइस है। घोङ्गीको स्वाद अस्ति बबाल लाग्यो क्या यहाँ अस्ति खाएको, आज फेरि पनि हामी घोङ्गी खान आइपुगेका छौँ। ल गाइस है, आज चाहिँ हामी यहाँ कान्छी नास्ता पसलमा आएर घोङ्गी सोङ्गी खाँदैछौँ। अब खासमा कुरो के हो भने अब जहिले भ्लगमा चन्द्र सोल्टी आइरहन्छन् होइन, तर चन्द्र सोल्टी कस्तो कम्प्लेन आयो भनेपछि जहिले झ्याप्रे होइन, मान्छे पनि कपाल सपाल पालेको त्यो झ्याप को हो त्यो केटाहरू भन्ने कुरा आयो क्या मेरो चाहिँ, मेरो साथीहरूबाट। अलिकति गतिलो भ्लग बनाउनु पऱ्यो भन्ने कुरा आयो क्या, जहिले झ्याप जहिले झ्याप्रे के। के भन्छ ल भन नि त,
अब के भन्ने र गाइस, कहिले के अब त्यही हो मैले भनेको।
जहिले झ्याप हुन्छ भन्ने कुरा आयो क्या यार। भर्खरको केटाहरू छ होइन, जहिले झ्याप रक्सी खाएर त्यो भएन भन्ने कुरा आइसक्यो नि त यार।
अब त्यो जहिले झ्याप भने पनि त्यो भलग बनाउने टाइममा अब हामी घुम्न सुम्न गइन्छ, ऊ हुन्छ, त्यही बेला मात्रै झ्याप हुनेको त्यो भलग हो होइन। 24 घन्टा झ्यापे त्यस्तो होइन हामी होइन, त्यस्तो गाइस नराम्रो नसोच्नु होला, जस्ट रमाइलो फन्नी भिडियोहरू मात्रै बनाउने हो अब खोजेको त्यस्तो हो।
त्यस्तो नसोच्नु होला गाइस होइन, हामी चाहिँ जस्ट अब केटाहरूसँग भेट भएको बेला मात्रै हो त्यस्तो।
त्यो
आज चाहिँ कस्तो भनेपछि हामी अब नास्ता खाँदैछौँ अहिले, चाउचाउ बनाउनु भनेको छौँ अन्टीलाई, अनि त्यहाँपछि घोङ्गी सोङ्गी, अब घोङ्गी एकदम मिठो हुन्छ होइन, घोङ्गी पनि खान्छौँ आज। त्यही गाइस, सोल्टीलाई चाहिँ त्यस्तो नसोचिदिउँ है केटा हो। ल फाइनली गाइस हाम्रो चाहिँ घोङ्गी आइसकेको छ होइन, यो चाहिँ घोङ्गी देखाइदिउँ तपाईँलाई। यो चाहिँ हाम्रो घोङ्गी होइन, एक एक प्लेट चन्द्र सोल्टीको र मेरो छ होइन।
एक एक प्लेट च्यालेन्ज छ आज कसले छिटो सक्ने भन्ने कुरा।
यो चाहिँ हाम्रो च्यालेन्ज छ, अब कसले चाँडो सक्छ भन्ने कुरो हो।
ल त गाइस, अब
यसमा लगभग कति पिस होला यसमा? यसमा
तकरिबन यसमा अन्दाजी होला है 50 पिस जति, अझ बढी होला है।
मात्रै यसमा लगभग लगभग हाम्रो 80 पिस जति छ घोङ्गी होइन।
यो घोङ्गी फेरि त्यत्तिकै मुखमा यति हालेर चबाउने होइन, यसमा चाहिँ निकालेर खानुपर्छ होइन, यसको टेक्निक अलिक फरक नै हुन्छ। सो आज चाहिँ यो घोङ्गी कसले
यसरी गाइस, पहिला यसरी पछाडिको भाग गरेर अनि अगाडि भाग
हो, यो घोङ्गी यत्तिकै चाँडो खाइँदैन गाइज है, टाइम लाग्छ है।
औँलीमा फाल्ने,
अब यिनले एउटा खायो, म चाहिँ त्यति खान जान्दैन यार।
पहिला पछाडिको भाग तान्ने अनि अगाडि भाग।
स्वाट्ट मासु आउँछ यसबाट चाहिँ, बबाल हुन्छ कि मिठो, यस्तो टेस्ट हुन्छ है।
होइन भने गाइस यस्तो कोटाउने हो।
कोटाउनलाई चाहिँ यो यस्तो मजा गर्दा आउँछ क्या, यो मिठो हुन्छ है यो घोङ्गी चाहिँ, मिठो चाहिँ। ल छुट्टै भनिदिउँ नि त, ल घोङ्गी खायो।
ल गाइज, अब घोङ्गी पनि भ्याइएन खाएर, अब के गर्ने, बढी नै भयो, अलि ओभर नै भयो। ठिक छ, हाम्रो अब यस्तै हो, छोटो मिठो भए पनि अब सानो सानो क्लिप आइरहेको हुन्छ है गाइज। यसै गरेर हामी अब छुट्न चाहन्छौँ सबै हाम्रो दर्शकहरू साथीभाइहरूसँग होइन।
अझै खाइसकेन सोल्टीले चाहिँ घोङ्गी होइन।
हाम्रो च्यानललाई चाहिँ अब सब्सक्राइब लाइक गर्नु चाहिँ नबिर्सनु होला।
यो घोङ्गी खान चाहिँ लास्टै टाइम लाग्दो रहेछ गाइज है, खाइसकेन पनि होइन। अझ च्यालेन्ज भिडियो गर्दै थियौँ हामी चाहिँ, त्यो कसम त्यो खाइ नसक्दो रहेछ। फाइनली मैले पनि त्यो घोङ्गी खान सकेन होइन, मतलब धेरै हुने रहेछ क्या, चुस्दा चुस्दा होइन त्यो मुखै दुखिसक्यो है। अब यत्रो यत्रो चोक्रा हुन्छ नि त त्यसको भित्र, त्यही भएर त्यो घोङ्गी चाहिँ खाइसकेन।